तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
संसदमा अझै पनि जुवारी जारी छ, तपाईँलाई थाहा छ, सत्ता पक्ष र प्रतिपक्षको बीचमा प्रधान न्यायाधीश प्रकरणमा अझै पनि सहमति हुन सकेन नि, किन?
अब यो विषय चाहिँ वास्तवमा एक तहमा टुङ्गिसके पछाडि फेरि अब विषय बल्झाएर अनेक खालको बहसमा हामी अल्झिरहेका छौँ। गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। अनावश्यक विषय खोज्दै अब संसदमा हामी चाहिँ अनावश्यक बहसमा संसदमा लम्बिरहने र अरू कामहरू चाहिँ अड्किने खालको स्थिति जुन बन्दै गएको छ, यसले राष्ट्र बन्ने कुरामा अवरोध भएको छ।
तर प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर नेपाली काँग्रेसले हिजो किन संसदमा भन्यो, तपाईँलाई थाहा छैन?
अब प्रतिपक्षी दलले यो तहको माग गर्ने भने चाहिँ वास्तवमा नेपालको जनमतलाई चाहिँ इग्नोर गर्ने कुरा हो।
संसदीय सुनवाई समितिमा जे निर्णय भयो होइन, दुईटै मतले तपाईँहरूले छ नि दीपकराज जोशीलाई अस्वीकार गर्नुभयो, अस्वीकृत गर्नुभयो, तर काँग्रेसले भन्यो प्रधानमन्त्रीले पदमा बस्ने अधिकार छैन। अब
नेपाली काँग्रेसले संसदीय सुनवाई समितिमा वास्तवमा उसले त्यहाँ दीपकराज जोशीको पक्षमा मत हाल्नु पर्थ्यो। संसदीय सुनवाई समिति बहिष्कार गरेर मत नहाल्ने अनि त्यस पछाडि फेरि दीपकराज जोशीको पक्षमा छु भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ प्रधानमन्त्रीलाई आरोप लगाउने कुरा चाहिँ त्यो गलत हो। दीपकराज जोशी सही थियो भने दीपकराज जोशीको पक्षमा उनले चाहिँ त्यो समितिमा मत हालेर मात्र निस्किनु पर्थ्यो।
त्यसो भए काँग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्नु ठिक छैन, उचित छैन भन्ने तपाईँहरूको निष्कर्ष हो, भनाइ हो?
यो त वास्तवमा नेपाली जनताबाट निर्वाचित सरकार र झन्डै दुई तिहाईको सरकार, अहिले त दुई तिहाईकै सरकार हो र जनताको जनमतद्वारा निर्वाचित सरकारलाई कुनै एउटा पार्टी विशेषले राजीनामा मागेर हुँदैन।
तर तपाईँ त न्याय परिषदमा पनि हुनुहुन्थ्यो, संवैधानिक परिषदमा पनि हुनुहुन्थ्यो। हाम्रो देशमा अब न्यायाधीशहरूको नियुक्तिको कुरा छ, त्यो विवादमा छ। दीपकराज जोशीलाई सिफारिस गर्ने तपाईँहरू नै हो, संवैधानिक परिषदले गरेको हो। तर अहिले आएर संसदीय सुनवाई समितिले अस्वीकृत गरिसकेपछि प्रश्नहरू त उठेका छन् नि शेरबहादुर तामाङ।
संसदीय सुनवाई समिति भनेको संसदको अङ्ग हो र त्यो संसद नै हो र त्यो संसदले गरेको फैसला हो र संसदले गरेको फैसलाको विरुद्ध संसदभित्र कुनै पार्टीले प्रश्न उठाउँछ भने संसदप्रतिको उसको विश्वास गुम्यो भन्ने कुराको अर्थ लाग्छ।
तर संसदीय सुनवाई समितिलाई त्यो अधिकार छ र संवैधानिक परिषदले गरेको निर्णयलाई छैन अस्वीकार गर्ने?
संसदीय सुनवाई समितिलाई स्वीकार गर्ने अधिकार छ भने के अस्वीकार गर्ने अधिकार हुँदैन?
तर प्रधानमन्त्रीले गरेको निर्णय छ नि, संसदीय सुनवाई समितिले
प्रधानमन्त्री कार्यकारी चाहिँ कार्यपालिकाको, प्रधानमन्त्री कार्यपालिकाको हेड हो, व्यवस्थापिकाको होइन।
अस्वीकार गर्न मिल्छ? त्यसो भए अहिले आएर जसरी अब समितिको कुराहरू, संसदीय समितिहरूमा विवादका विषयहरू एकदम ज्वलन्त रूपमा आउन थाले नि त। अब
त्यो संसदभित्रको विषय हो त्यो, किनभने संसद सार्वभौम छ र संसद स्वतन्त्र छ र संसद जनताको चाहिँ सार्वभौम सत्ता प्रतिबिम्बित हुने थलो हो र संसदले गर्ने निर्णय भनेको जनताले गर्ने निर्णय हो।
तर तपाईँहरूले पूर्वाग्रही भएर निर्णय गर्नुभयो नि दीपकराज जोशीको बारेमा।
हामीले भन्ने अर्थ लाग्दैन, त्यो संसदले गरेको निर्णय हो।
होइन, तपाईँहरूले जुन किसिमको निर्णय गर्नुभएको थियो नि त सर्टिफिकेटको बारेमा न्याय परिषदमा छानबिन हुनुपर्ने होइन र शेरबहादुर तामाङ, तपाईँ त देशको कानुन मन्त्री भइसकेका व्यक्ति हो।
त्यसैले त त्यो संसदको निर्णय हो र संसदको निर्णय र संसदले नै गर्ने निर्णय हो। त्यसो भएको हुनाले संसदको निर्णयलाई कुनै पार्टी विशेषमा जोड्न मिलेन, प्रधानमन्त्रीमा जोड्न मिलेन, कार्यपालिकासँग जोड्न मिल्दैन, न्यायपालिकासँग जोड्न मिलेन।
तर प्रधानमन्त्री अहिलेको अवस्थामा छ नि, उहाँलाई प्रधान न्यायाधीश बनाउन चाहनुहुन्थ्यो, त्यसपछि संसदीय सुनवाई समितिले रोकिदिएको हो त?
त्यो चाहिँ संसदको स्वतन्त्र। यो चाहिँ फेरि एउटा विषय चाहिँ हो, किनभने यो विषयलाई लिएर अलिक टिका टिप्पणी तर्क वितर्क हुने कुरा त स्वाभाविक छ। किनभने यो चाहिँ न्यायाधीशहरूको सिम्पल विवरण के छ, कसको चाहिँ योग्यता पुगेको छ, कसको चाहिँ टाइम पुगेको छ, कति वर्ष चाहिने हो। संविधान अनुसार वास्तवमा न्याय परिषदले एउटा रेकर्ड संवैधानिक परिषदमा पठाउने विधि हुन्छ र संवैधानिक परिषदमा आइसके पछाडि त्यतिको तहको मान्छेहरू खासै विवादमा पक्कै छैनन् होला भन्ने एउटा गुड फेथको आधारमा त्यहाँ आएका मान्छेहरू जो चाहिँ वरिष्ठ हुन्छ ती वरिष्ठलाई नै पठाउने खालको हिजोदेखिको चलन परम्परा त्यो सबै भइसके पछाडि संसदीय सुनवाई समिति चाहिँ किन राखेको भन्दाखेरि ती सबै कुराहरू चेक गर्नको लागि नै राखिएको हो, नत्र भने सुनवाई समिति राखिँदैन थियो होला नि, सुनवाई समितिको व्यवस्थै हुँदैन थियो होला नि। तर सुनवाई समिति किन भन्दाखेरि सरकारले गरेका बदमासीहरू, सरकारले गरेका निर्णयहरू यदि कहीँ कतै अप्ठ्यारा छन् र त्यसलाई सच्याउनु पर्ने ठाउँहरू छन् भने संसदले सच्याउँछ। संसदको विशेषाधिकार त तपाईँ सरकार परिवर्तन गर्ने अधिकार छ भने पछाडि तपाईँको चाहिँ त्यो त संसदको आफ्नो विशेषाधिकार हो नि। र सरकारले गरेका निर्णय अथवा सरकारबाट पठाएका चिजहरू सबै स्वीकार्नुपर्छ भन्ने छैन।
तर संसदीय सुनवाई समितिको औचित्य छैन, अब यसको छ नि आवश्यकता छैन भन्ने बहस पनि सुरु भयो नि फेरि शेरबहादुरजी।
अब त्यो चाहिँ आफूलाई लागेका कतिपय मान्छेहरू अनुमोदन नगर्न साथ अनि त्यस पछाडि त्यो आवश्यकता छैन भन्ने भन्दा चाहिँ
नेपाली काँग्रेसले भनिसक्यो अहिलेको अवस्थामा अब संसदीय सुनवाई समितिको आवश्यकता छैन, औचित्यता छैन, यसबारेमा बहस गर्नुपर्छ भनेर।
भोटमा एक दुईवटा भोटमा आफ्नो अनुकूलको फल फलेन भनेर भोटै काट्ने भन्ने खालको चाहिँ प्रवृत्ति हो। त्यो चाहिँ उहाँहरू खास गरी संसदीय राजनीतिमा यति लामो आएको पार्टीले त्यसो भन्न चाहिँ सुहाउँदैन।
त्यसो भए प्रधान न्यायाधीशको कुरा गर्दाखेरि अब फेरि पनि तपाईँहरूले सिफारिस गर्नुपर्छ एकजना संविधान परिषदले।
त्यो त सिफारिस भइहाल्छ।
कसलाई गर्नुहुन्छ तपाईँहरू?
संवैधानिक परिषदमा वास्तवमा दुईजना अब योग्यता पुगेका छन्, अहिले चाहिँ समय पुगेका संविधान अनुसार चाहिँ न्यायाधीशज्यूहरू हुनुहुन्छ। अब सम्माननीयज्यूहरू उहाँहरूलाई अब सिफारिस गरिहाल्नुहुन्छ।
होइन, तपाईँहरूले कसलाई गर्नुहुन्छ नाम भन्नुहोस् न। अब
होइन, त्यो त अब संवैधानिक परिषदको चाहिँ निर्णय हो फेरि।
ओम प्रकाश मिश्र हुनुहुन्छ कि चोलेन्द्र शमशेर राणा हुनुहुन्छ कि को बन्नुहुन्छ त अब प्रधान न्यायाधीश?
होइन, त्यो अब उहाँहरू दुईजना मध्ये अब संवैधानिक परिषदले, अब संवैधानिक परिषदको विषय हो त्यो।
संविधान परिषदको बैठक कहिले बस्ला?
सम्भवतः बैठक डाकिसकेको हुनुपर्छ।
बैठक डाकिसकेको छ।
72 घन्टाको सूचना चाहिन्छ, त्यसो भएको हुनाले त्यो सूचनालाई पुग्ने गरी डाकिसकेको हुनुपर्छ। त्यो
कानुन मन्त्री भानुभक्त ढकालले भन्नुभएको थियो छिटै बस्छौँ, बैठक छलफल गर्छौँ,
चाहिँ बैठकको लागि समय पुग्ने गरी मितिभित्रै एउटा चाहिँ
अब छिटै प्रधान न्यायाधीशको सिफारिस गर्छौँ भनेर उहाँले भन्नुभएको थियो, तर अहिलेसम्म देखिएन, परिणामहरू आएन।
परिणाम आइहाल्छ, किनभने त्यसको मिति पुगेपछि, त्यो समय पुगे पछाडि त्यसको परिणाम आइहाल्छ।
त्यसो भए संसदीय समितिले अब काम थालेको,
संसदीय समिति त निरन्तर काममै छ।
तर संसदीय समितिहरू हिजोबाट भट्टाभट काम गर्नको लागि अब क्रियाशील भएको हो त।
अब संसदीय समितिहरू अब बनिसकेका छ र अहिले थुप्रै विधेयकहरू अब संसदमा दर्ता भइरहेको छ। त्यसो भएको हुनाले धेरै कानुनहरूको बारेमा छलफल गरेर अर्ध मौलिक हक चाहिँ कार्यान्वयनको लागि बन्ने कानुनहरूको हकमा त असोज 3 भित्रै बनाइसक्नुपर्ने भएको हुनाले अब संसदीय समितिहरू अत्यन्त बढी क्रियाशील हुनुपर्ने समय आयो।
तर संसदीय समितिहरूले काम गर्दाखेरि धेरै कुरा ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्नेहरू पनि छन् नि, तपाईँलाई थाहा छ राम्रोसँग।
ध्यान दिनै पर्छ, त्यो चाहिँ त्यो ध्यान दिनकै लागि बनेको हो संसद।
पूर्वाग्रही भएर काम गर्नु भएन, वास्तविकतामा जानु पर्यो। प्रमाण बिना निर्णयहरू गर्नु भएन। संसदीय सुनवाई समितिमा तपाईँलाई देख्नुभयो नि त प्रधान न्यायाधीश प्रकरणमा फस्यो नि त विवादमा त संसदीय सुनवाई समिति त।
संसदले गरेको निर्णयलाई होइन, संसदले गरेको निर्णयलाई प्रधानमन्त्रीसँग जोडेर नहेर्नु होला, किनभने त्यो संसदको आफ्नो विशेषाधिकार हो र संसदले गरेको निर्णयलाई पूर्वाग्रही निर्णय गर्यो भनेर पनि भन्ने ठाउँ छैन, किनभने त्यो संसद जनताबाट निर्वाचित चाहिँ एउटा सार्वभौम संस्था हो र त्यो चाहिँ वास्तवमा त्यसले गर्ने निर्णयहरू जनताले गर्ने निर्णय हो। त्यसो भएको हुनाले त्यो चाहिँ पूर्वाग्रह भयो, के भयो, पार्टी निर्णय भयो भन्ने जस्तो हिसाबले बुझ्ने कुरै गलत हो।
मलाई धेरै ठाउँबाट फोन आएको छ, तपाईँ त कानुन मन्त्री भइसकेको व्यक्ति हो शेरबहादुर तामाङजी, होइन? बलात्कार पछि बालिकाको हत्या प्रकरण यतिखेर सुदूरपश्चिममा प्रदेश नम्बर 7 मा एकदम ठुलो विषयवस्तु भएको छ, त्यहाँ आन्दोलन पनि भएको छ, दोषीलाई कारबाहीको माग गर्दै सयौँ महिला सडकमा आएका छन्, तर खोइ त कारबाही भएको हाम्रो देशमा?
अब वास्तवमा यो एकदमै पीडादायक कुरा, दुःख लाग्दो कुरा कि दिनदिनै बलात्कार जस्ता एकदम महिला हिंसाका एकदमै जघन्य खालका चाहिँ घटनाहरू घटिरहेका छन्, अपहरणका घटनाहरू घटिरहेका छन्। यो चाहिँ अब अलि विशेष ढङ्गले एउटा चाहिँ परिचालन गरेर, सुरक्षा अङ्गहरू परिचालन गरेर यस्ता घटनाहरू नघटुन् भनेर विशेष सतर्कता अपनाउनु पर्ने नै छ। र घटनाहरू घटेका छन्, घटेका घटनाहरूलाई अब छानबिन गरेर, खोजी गरेर, हो, दोषीलाई खोजी गरेर एकदमै जरुरी छ।
दोषीलाई कारबाही गर्नु पर्यो नि अब त। अहिलेसम्म तपाईँले दोषीलाई समात्न सक्नु भएको छैन।
यो प्रति म तपाईँको भनाइप्रति एकदमै समर्थन कि वास्तवमा जुन खालको चाहिँ घटनाहरू दिनदिनै घटिरहेका छन् यस्तो नघटोस् समाजमा। समाज कस्तो विशृङ्खलतातर्फ अगाडि बढिरहेको छ, वास्तवमा यो हाम्रो समाज कता जान लागेको हो, यो चाहिँ पीडादायक कुरा हो।
Thank you so much Sher Bahadur Tamangji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।